सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है। सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है। होगा न कोई हिटलर कोई नवाब, हम सर्वहारा की आवाज इनकलाब, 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 हम सर्वहारा की आवाज इनकलाब।
सरफरोशी की तमन्ना अब हमारे दिल में है, देखता हूँ जोर कितना बाजुए कातिल में है।
यी भूषणाको कुरा गरेर केही मतलब छैन। प्रचण्ड र उसले माधवले खाली कुर्सीलाई भाषण गर्नु पर्यो। गाउँ गाउँमा चाहिँ यिनीहरू तिनवटा पार्टीका नेता भोट माग्न आयो भने लखेट्ने भनेको छ। रवि लामिछाने जेलैबाट चुनाव लड्छ। अहिलेसम्म दुर्गालाई किन टार्गेट गर्यो त्यो चाहिँ मलाई थाहा छैन। खुकुरीको मार त त्यो अचानकलाई मात्रै थाहा हुन्छ। मान्छेलाई दशा लागेको बेलामा भित्तामा लेखेको मुजुरले पनि ठुङ्छ। आर्जुको नाम छ, सायद त्यसैले पनि ओली र शेरबहादुरको भेट भएको हो। अगर यो कुरा सत्य हो भनेदेखि त शेरबहादुर त बिचरा फ्रन्टमा त छैन, जे गरेको छ आर्जुजीले नै गरेको छ, त्यो त सबैलाई थाहा छ नि। त्यत्रो सर्वोच्च जलाउन सक्ने, प्रतिनिधि सभा जलाउन सक्ने गुटले चाहिँ सुपारी पायो भनेदेखि त यिनीहरूलाई सिध्याउन कुनै ठुलो कुरा लाग्दैन। यिनीहरूलाई त मर्निङ वाकमै सिध्याउन सक्छ, अरू बेलामा सिध्याउन सक्छ मान्छेले चाह्यो भने। सुशीला कार्की त भन्नुहुन्छ भनेदेखि त त्यो हावा भरेको ग्यास भरेको बलुन जस्तो हो, त्यसमा प्वाल पर्दैछ बिस्तारै बिस्तारै, त्यो त तल झर्दैछ। अब त 3 महिना पनि छैन।
सर स्वागत छ कार्यक्रममा।
धन्यवाद।
श्याम सर, अहिले एउटा गम्भीर विषय आएको छ कि ज्यानै मार्ने धम्की दिएको र ती नामहरू चाहिँ लिस्ट बनाएर बाहिर आएको छ, जसमा अख्तियारमा चाहिँ त्यो पत्र पुगेको विषय बाहिर आइरहेको छ। त्यसमा प्रदीप अधिकारीलाई जब यो नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई पक्राउ गरियो, अनुसन्धान गरियो, त्यसपछि उनले नै सुपारी दिएर अहिले हत्या गर्नको लागि अख्तियार प्रमुख प्रेमकुमार राई, त्यसै गरी तत्कालीन समयका गृहमन्त्री रमेश लेखक, दुर्गा प्रसाई, पूर्व प्रहरी अधिकृतहरू लगायतको नाम आइराखेको छ। उनीहरूलाई अब उनीहरूको ज्यान दाउमा छ, 4 दिन बितिसक्यो, अब 6 दिन बाँकी छ, के गर्ने भन्ने विषय अहिले चर्चाको विषय बनेको छ। यसलाई गम्भीर रूपमा चाहिँ लिन पनि भनिएको छ। केही प्रहरी अधिकृतहरूले हामीसँग अन्तर्वार्तामा यसलाई गम्भीर विषय हो, यसलाई हामीले सामान्य ठान्नु हुँदैन भन्ने विषय आइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
अब यस्तो चिज कस्तो हुन्छ महेशजी भन्नुहुन्छ भने, कहिलेकाहीँ हक्स भन्छन् क्या अङ्ग्रेजीमा, होइन, एउटा डर क्रिएट गर्ने, होइन, पैदा गरेर चाहिँ मान्छेलाई अत्याउने त्यस्तो पनि हुन्छ।
हजुर,
अब
र अख्तियारमै आयो अरे पत्र।
होइन, पत्र जानु त अहिले के छ र, मान्छे पुऱ्याउनु पर्दैन, इन्टरनेटबाट जाने हो, त्यो सजिलो छ। पहिले पत्र पुऱ्याउनलाई मान्छे जानु पर्थ्यो, त्यो जमाना छैन। अब अहिले भारतमा पनि कहिले प्लेनमा छ भन्छन्, प्लेनलाई फेरि ल्यान्ड गराउँछ, होइन, इमर्जेन्सी ल्यान्डिङ गराउँछ। स्कुलमा भयो भने स्कुलका बच्चाहरूलाई खाली गराएका हुन्छन्। यो धेरै सुनिन्छ। अब यो भारततिर फ्रिक्वेन्टली सुनिने चिज हो। कहीँ त्यस्तै कसैले प्र्याङ्क भनेको एउटा जोक गरेर मान्छेले गरेको हुनसक्छ। जहाँसम्म प्रदीप अधिकारीको कुरा हो, प्रदीप अधिकारीलाई मैले चिनेको त मसँग सम्पर्कमा भएको त 10 वर्षभन्दा बेसी भयो होला।
ए, प्रदीप अधिकारीसँग तपाईँको सम्पर्क थियो?
हो, किन भन्नुहुन्छ भने निजगढ एयरपोर्ट मैले आर्मीलाई प्रिलिमिनरी प्रारम्भिक इन्फ्रास्ट्रक्चर बनाउने एग्रिमेन्ट के अरे दिने काम चाहिँ क्याबिनेटबाट प्रचण्डजी प्राइम मिनिस्टर हुँदा 73 सालमा मैले नै निर्णय गराउन लगाएको थियो, होइन। त त्यहाँदेखि मैले प्रदीप भाइलाई चिनेको हो, मलाई दाजु नै भन्छन्, होइन। अहिले पनि कहिलेकाहीँ फोन हुन्थ्यो, होइन। तर त्यसरी दिनुपर्ने प्रदीपले के आधार छ? पैसा चाहिँ छ, त्यो चाहिँ म मान्दछु। तर सुपारी दिएर मारेर उनको केस त केही पनि हुँदैन। मैले देखेको त प्रदीपको योभन्दा ठुलो केस, यो त 24 करोडको केस हो नि त, हेलिप्याडको त 10 अरबको घपला भनेर त पोखराको एयरपोर्ट छ, भैरवा एयरपोर्ट त्यस्तै छ।
हो।
यहाँ 16 अरबको अस्ति टर्मेक बनाउँदाखेरि त्रिभुवन एयरपोर्टको छ, त्यसमा त अरबौँको घोटाला हुनुपर्ने हो होइन। ती केस छोडेर, यो सबै चिज छोडेर पुच्छारमा हात भन्छ नि त, सायद ती पुराना केसहरूलाई चाहिँ ऊ गर्न खोजेको हो कि होइन, त्यसलाई चाहिँ यो सानो केसमा सानो जरिमाना गरेर छुटकारा दिन खोजेको हो कि। अगर त्यो हो भने प्रदीपले किन गर्छ कि त त्यो एउटा हुनसक्छ होइन। अब प्रदीपले बयान दिँदाखेरि भोलि गएर उसले आफ्नो लिङ्कहरू होइन, प्रदीपसँग पैसा नखाने त कुनै मन्त्री छैन, कुनै प्रधानमन्त्री छैन, त्यो चाहिँ मलाई थाहा छ। शेरबहादुर, प्रचण्ड, ओली तिनटैले प्रदीपसँग आफ्नो पालामा खाएका छन्। उसमाथि कारवाही नहुनुको कारण पनि जो मन्त्री आउँछ केही सही गर्नु पर्दैन, उसको फाइल नचलाइदिएदेखि त उसले त खुरु खुरु महिनामा चाहिँ केही नगरिकन पैसा दिइराखेको छ। कुनै पनि अस्तिको लेटेस्ट पर्यटन मन्त्री त एउटा के पाण्डे, बद्री पाण्डे थिए कङ्ग्रेसकै होइन, उसले पनि कारवाही गरेन।
बद्री पाण्डे काङ्ग्रेसका।
त्यो कारवाही नगर्नुपर्ने कारण के छ? आफ्नो सिग्नेचर नभइकन घुस खान पाइन्छ भने
भनेपछि प्रदीप अधिकारीको कनेक्सन प्रचण्डसँग, ओलीसँग, देउवासँग छ, निकटको सम्बन्ध छ।
सबै उस होइन यत्रो करिब करिब 60-70 अरब त्यो, 16 अरब यो 80-86 अरब, अरू उसमा निजगढ एयरपोर्टमा पनि 40-50 करोड त पक्कै पनि छ, त्यहाँ पनि फेन्सिङ सेन्सिङ त्यो चाहिँ मलाई थाहा छ। अनि अरू यता यी एयरपोर्टहरू बनाउने एक्सटेन्सन 1 खरबको कन्ट्र्याक्टमा 50% यिनीहरूले केही नभए पनि 2.5 गुणा बेसी, म मेरो विचारमा 3 गुणा बेसी एस्टिमेट गरेर काम भएको छ जहाँ पनि, त्यो चाहिँ मलाई थाहा छ है। त्यत्रो पैसा छ, त्यो पैसा बाँडेरै सक्दैन नि प्रदीपले त। अब कहाँ राखेको छ उही जानोस् अघि। तर शेरबहादुरलाई पैसा दिएको उसँग प्रमाण पक्कै छ, किनभने हिजो आज त्यत्रा ठुला रकम त तपाईँले क्यास त राख्नुहुन्न। अस्ति जलेको के अरे शेरबहादुरजीको घरमा जलेको पैसा त्यो प्रदीपले पक्कै दिएको होइन होला, किन ठुलो क्यास यहाँबाट विथड्र गर्नु पर्यो, आखिर ठेकदारले दिने पैसा हो नि, त्यो त ब्याङ्क थ्रु नै हुन्छ नि, त्यो पैसा कहाँ छ के छ। अब त्यसैलाई पनि दबाउनलाई अगर कहीँ उसको दिमाग उल्टोतिर चल्न सक्छ, मान्छेलाई दशा लागेको बेलामा भित्तामा लेखेको मुजुरले पनि ठुङ्छ। अब उसले पनि जासुसी किताब यस्तै फिल्म, इन्डियन फिल्म, यी डनहरूको विषयमा सुनेर यिनीहरूलाई सिद्ध्याइदिन पाएदेखि मेरो केस सिद्धिन्छ भन्ने पनि अगर त्यो गलत कुरा आएको छ, त्यस्तो आउनु नपर्ने दिमागमा चलाएको छ।
तर आइरहेको छ इजिएन लेखेको लोगोमा क्रस चिन्ह लगाएको अख्तियार प्रमुख राई सहित दुर्गा प्रसाई, रमेश लेखक, पूर्व प्रहरी अधिकृतहरू लगायत पूर्व प्रधान न्यायाधीशसम्मलाई चाहिँ हत्या गर्ने भन्दै सुपारी दिएको आरोपमा महानिर्देशक अधिकारी पक्राउ परेका हुन् भन्ने विषय पनि बाहिर आइरहेको छ।
किन अहिले म त त्यो कहाँको चाहिँ हेलिप्याडको विषयमा भनेर सुन्छु, अगर त्यो हो भनेर भने प्रमाण त नभइकन त पक्कै पनि पुलिसले त कारवाही गरेका छैन होला। अख्तियारले कारवाही गर्ने चिज होइन यो पुलिसले गर्नुपर्ने। फाइल त अहिले विशेष अदालतमा त त्यही हेलिप्याडको विषयमा अख्तियारले गरेको हो नि त होइन। यो जुन धम्की मार्ने जुन ऊ हो, धम्की हो, मार्ने धम्की, त्यो त पुलिसको केस हो
4 दिन भइसक्यो, अब 6 दिन बाँकी छ भनेर पहिला एमालेका ती युवा सङ्घमा काम गर्ने एकजना युवाले म प्रदीप अधिकारीको मान्छे हो भनेर भिडियोमै आएर उनले भनिराखेका छन्।
के उसले नै ऊ दिएको सुपारी दिएको हो भने ठिक छ, प्रमाणित होला। अब कहिलेकाहीँ यस्तै हुन्छ, मान्छेको दिमाग ऊ भएपछि यस्तै किसिमका नचाहिने काम गर्छन् नि। तर
तर यसलाई हलुका रूपमा लिनुपर्ने विषय पनि त होइन नेपालमा, किनभने नेपालको राजनीतिक अवस्था अहिले
मैले हल्का रूपमा लिएको छैन, मैले एउटा भनिहालेँ नि, प्रदीपसँग मान्छेलाई दिने पैसा चाहिँ त्यो सुपारी दिने पैसा चाहिँ छ, उसले कसैसँग माग्नु पर्दैन। अब त्यसमा जसलाई जसलाई उसले पालेको हो तिनीहरूको पनि हात छ कि अब भोलि गएर प्रदीपले त बयान गर्ला नि त प्रधान, त्यसमा अब भोलि शेरबहादुरजीको पनि नाम मुछिन सक्छ, ओलीको पनि नाम मुछिन सक्छ, अन्त आर्जुको नाम छ, सायद त्यसैले पनि ओली र शेरबहादुरको भेट भएको हो।
आर्जु राणाको नाम छ त्यसमा।
अगर यो कुरा सत्य हो भनेदेखि त जसरी के अरे बेचन झा आउँदाखेरि भेट भयो रातको 12 बजे, हिजो पनि त फोटो त आइराखेको छ नि,
हो, यता यो समाचार आइरहेको छ, उता एमाले अध्यक्ष र काङ्ग्रेसका सभापतिको पनि भेट भइरहेको छ।
अनि त्यो हुन पनि सक्छ, हुन सक्छ।
यो संजोग हो कि के हो?
अगर त्यो सही हो भने त्यो पनि एउटा कारण हुनसक्छ। किनभने त्यो पोखरा भयो, यो अहिलेको त्रिभुवन एयरपोर्ट भयो, अनि के अरे भैरवा एयरपोर्टमा त यी सबैले खाएका छन्। त्यसैले त 24 गतेको आन्दोलन भएको हो नि, त्यसैले त 23 गते त्यो सरकारले 22 जना स्टुडेन्टलाई मारेको हो नि त, आफ्नो अपराध लुकाउनको लागि गरेको हो, त्यो त क्लियर छ नि।
बहिनीज्यू, अब जुन सुपारी दिएको हत्या आरोपमा भन्ने कुरा आएको छ, यो पात्रहरूको विषयमा थोरै कुरा गरौँ न। अख्तियार प्रमुख प्रेम कुमार राई, काङ्ग्रेसकी नेत्री आरजु राणा देउवा, त्यसै गरी रमेश लेखक, अब दुर्गा प्रसाईलाई माफिया व्यापारीको नाममा यो गरेको, अब त्यहाँ कारणसहित पनि खुलाइएको छ कि आरजु राणालाई किन मार्ने, रमेश लेखकलाई के कारणले मार्ने, सबैलाई भर्जारी घुसिया र यिनीहरू कहीँ न कहीँ यस्तो यस्तो कारणले गर्दाखेरिमा चाहिँ उनीहरूलाई सिद्ध्याउने भन्ने कुराहरू आएको छ। यी पात्रहरू जो जो छन्, प्रेमकुमार राई, आरजु राणा, दुर्गा प्रसाई, पूर्व प्रहरी अधिकृतहरूको नाम आएको छ, न्यायाधीशको नाम आएको छ, यसलाई कसरी हेर्नुहुन्छ? यी पात्र कस्ता हुन्?
होइन, अब अनुसन्धानमा या उसलाई फसाउनेमा होइन, प्रदीपको विषयमा फसाउनको लागि यी पात्रहरू दुर्गा बाहेक है, किनभने पुलिसको पनि अनुसन्धानमा हात हुन्छ होइन। अब आर्जु भनेपछि शेरबहादुर नै भइहाल्यो, अब शेरबहादुरकै बलले आर्जु भएकै हुन् अघि, त्यस कारणले अब प्राइम मिनिस्टर अफिसमा त पक्कै पनि पहुँच भइ नै हाल्यो।
त्यो त शेरबहादुरको नाम नआइकन आर्जुको नाम चाहिँ किन आयो?
शेरबहादुर त बिचरा फ्रन्टमा त छैन, जे गरेको छ आर्जुजीले नै गरेको छ, त्यो त सबैलाई थाहा छ नि होइन। अहिले के अरे होइन, भुटानीमा कसको नाम आउँछ?
ए, रिमोट चाहिँ आर्जुसँग छ।
शेरबहादुरको नाम एउटा वाइट बडी बाहेक अरू कुनै केसमा त आएको छैन शेरबहादुरको त, हो कि होइन? त्यो शेरबहादुर अब अलिकता बिस्तारै लुकेर या थाहा नहुने किसिमको काम गर्ने, सुस्त काम गर्ने मान्छे हो होइन। अब यो डाङडाङ डुङडुङ गर्ने त आर्जुजी नै हो, त्यसमा कुनै कुरा छैन। तर यो बडा इन्ट्रेस्टिङ कुरा भएको छ र वास्तवमा यो अहिले ऊ भएन, अनुसन्धान भएन र यसको तथ्य चाहिँ बाहिर आएन भनेदेखि मान्छेलाई त्रास चाहिँ फैलिन्छ होइन। किनभने 24 गतेको जुन आगजनीहरू भयो त्यो अनट्रेन्ड मान्छेले गरेको छैन। त्यसले के देखाउँछ भने जुन टाउकोमा टाकी टाकी स्टुडेन्ट्सलाई हानियो, भुँडीमा छातीमा टाकी टाकी हानियो, जुन क्यालिबरको बन्दुकहरूले स्नाइपर राइफलहरूले हानियो, त्यो चिज त नेपालमा छ भन्ने कुरा त प्रमाणित भइसकेको छ नि त। त्यत्रो सिंहदरबार जलाउन सक्ने, त्यत्रो सर्वोच्च जलाउन सक्ने, प्रतिनिधि सभा जलाउन सक्ने गुटले चाहिँ सुपारी पायो भनेदेखि त यिनीहरूलाई सिध्याउन कुनै ठुलो कुरा लाग्दैन। एकजना रणबहादुर चन्द कि के भन्ने न्यायाधीशलाई त यो के अरे के कोरिडोर, बागमती कोरिडोरमै हानेको त थाहा छ नि।
हो
यिनीहरूलाई त्यो सिध्याउनलाई कुनै, किनभने यिनीहरूसँग त्यो जस्तो जेट क्याटेगोरीको भन्छन् नि भारततिर, त्यस्तो किसिमको त सुरक्षा छैन नि।
हो हो।
यिनीहरूलाई त मर्निङ वाकमै सिध्याउन सक्छ, अरू बेलामा सिध्याउन सक्छ मान्छेले चाह्यो भने। अझ भारतीयहरूलाई युज गर्यो भनेदेखि त जेलमा गएर मारेको पनि हामीसँग दृष्टान्त छ।
त्यही त, फरार कैदीबन्दीहरूलाई प्रयोग गरेर मार्ने भन्ने कुरा छ, त्यस्तोसम्म आइसकेको छ। यो गम्भीर कुरो आइरहेको छ कि।
त्यो हुनसक्छ, किनभने यो चिज त्यसै हल्कामा कसैले पनि लिएको जस्तो बुझिएन। तपाईँहरू जस्तो नाम चलेका मिडियाहरूले यो चिज इम्फेसिस दिएर, जोड दिएर उठाइराख्नु भएको छ भने तपाईँहरूलाई त कहीँ न कहीँबाट पनि प्रेसर या एउटा कुनै लिङ्कहरू या कुनै लक्षणहरू देख्नु भएको छ र त? नभए म जस्तो सिधा सादा मान्छेलाई किन यो सोध्नुपर्ने? म त यस्तोमा पर्ने होइन, म त राजनीति
त्यही त नेपालको अहिलेको अवस्था, भूराजनैतिक अवस्था, विश्व राजनैतिक अवस्थाले नेपालको अहिले सुरक्षा व्यवस्था हरेक कुरा कमजोर छ र प्रदीप अधिकारीको विषयमा त यहाँले भन्नुभयो उनीसँग अथाह पैसा पनि छ, यो घटना नहोला भन्न सकिने अवस्था त रहेन।
होइन। मैले प्रदीपले गर्छ भन्ने कुरा होइन, उसले उसँग त्यति पैसा छ कि 1 अरब खर्च गरेर यो 10 जनाकोलाई ज्यान भनेको 10 करोड त भयो नि एकजनाको, होइन? 10 करोडमा त मान्छेले मारिदिन्छ अहिले। 1 अरब दिन उसलाई अप्ठ्यारो छैन
अब सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरिमा यस्तो गम्भीर विषय आएको छ, तर प्रधानमन्त्रीको विषयमा न केही भन्नुहुन्छ न प्रधानमन्त्रीलाई यस विषयमा सूचना नै प्राप्त भएको जस्तो देखिन्छ। यसलाई कसरी हेर्ने?
होइन। सुशीला कार्कीको सरकारै होइन भने न यसको टेक्ने छ, न समाउने ठाउँ छ, न जनताको समर्थन छ, न यो विदेशी शक्तिहरूको यसलाई समर्थन छ। अघि एउटा समर्थन छ भने यही अमेरिकनहरू, डिप स्टेटहरू, क्रिस्चियन्सहरू, कट्टरपन्थी मुस्लिम्सहरू, आतङ्कवादी बिचौलियाको बाहेक र भारतको विरोधी शक्ति पार्टीहरू, तिनीहरूको बाहेक यिनीहरूलाई छैन। अहिले हिजो मात्रै ट्रम्प र के अरे पुटिन र मोदीको जुन अहिले नयाँ वर्ल्ड अर्डर भएको छ त्यसमा त यो शक्ति त कमजोर भएको छ।
हो।
त्यसको आधार के हो भनेदेखि अहिले त्यो जुन भिजिटपछि युरोपका top top print media, Washington Post शुद्धमा यस विषयमा चर्चा भएको छ। अब युक्रेन लडाइँ कसैले रोक्न सक्छ भनेदेखि त्यो मोदी हो। मोदीजीले यसमा कदम लिएर देश दुनियाँमा शान्ति कायम गर्नुपर्छ भन्ने त अपिलै गरेको छ नि। भनेपछि त्यो शक्ति त यहाँ कमजोर छ। सुशीला कार्की त भन्नुहुन्छ भनेदेखि त त्यो हावा भरेको ग्यास भरेको बलुन जस्तो हो, त्यसमा प्वाल पर्दैछ बिस्तारै बिस्तारै, त्यो त तल झर्दैछ। अब त 3 महिना पनि छैन। यसको त कुनै न
त्यो त अलिक कमजोर खालको अवस्था छ। अब यस्तो समाचार आइरहेको छ कि सुपारी दिएरै अब प्रेम कुमार राईदेखि लिएर आएर आरजु राणा, दुर्गा प्रसाईसम्मको नाम आएको छ, गम्भीर विषय आइरहेको छ। यसमा सरकारले हेलचक्राइ गर्यो भने, गम्भीर दुर्घटना भयो भने यसको परिणाम के होला?
हामीसँग त्यो के अरे लजिस्टिक, हामीसँग इन्फ्रास्ट्रक्चरै छैन क्या यस्ता चिजहरूलाई गर्ने। यहाँ दिन दहाडे कतिजनालाई मारेको छ। म एउटा कुन चाहिँ कमेन्ट सुन्दै थिएँ, हो कि होइन, तपाईँको घन्टाघर त्रिचन्द्र कलेजको अगाडि सबैको अगाडि मार्यो, हो कि होइन? जमिल शाहलाई मार्यो होइन, के अरे मिर्जा दिलशेख बेग मार्यो, के अरे ब्याङ्क के अरे जेलमा गएर मारेको छ।
हो हो, एकजना काङ्ग्रेसका युवा नेता शिव पौडेललाई त जेलमै गएर मारियो।
अनि त्यो यो कुनै असम्भव छैन। यहाँ तपाईँलाई भनिहालेँ नि, जो
दरबार हत्याकाण्ड भएको देश हो नि त बस्ने यो त।
म दरबार हत्याकाण्ड र मदन भण्डारीको जुन एक्सिडेन्ट हो नि अघि, त्यसलाई जुन किसिमको तपाईँहरूले अहिले यहाँ बाहिर निकालेको छ होइन, म त्यसमा चाहिँ विश्वास गर्दिनँ। हेर्नुहोस्, त्यो दुइटै काण्ड हुँदाखेरि म राति पार्टीमा थिएँ, मलाई राति 12 बजेदेखि घन्टी बज्न थालेको थियो, त्यसको मलाई प्रत्यक्ष अनुभव छ। र मदन भण्डारीको त्यो के ठाउँ भन्छन् त्यो दासढुङ्गा, म त्यही दिन त्यही राति आफ्नो गाडीमा विराटनगर जाँदै थिएँ त्यो बाटोबाट।
दासढुङ्गा।
त्यहाँ पुलिसहरू देख्दाखेरि के भयो भन्दाखेरि यहाँ गाडी खस्यो, कोही ठुलो नेता भनेर पुलिसहरूले भन्थे। उहाँ भरतपुरमा बसेर बेलुका कफी खाने बेलामा त्यहीँ मैले थाहा पाएँ कि मदन भण्डारी र आश्रितको त्यहाँ एक्सिडेन्ट भएको भन्ने कुरा थियो।
हो।
त्यस बेलाको म त्यही ठाउँबाट पास भएको मान्छे, त्यो त्यस्तो किसिमको षड्यन्त्र भएको ठाउँ पनि थिएन अघि। फेरि तपाईँ एउटा भन्नुहोस् न, नेपालका पोलिटिसियनहरूलाई मार्नै पर्दैन भनेको यिनीहरूका कर्मकाण्ड सबै रेकर्डेड छ क्या। तपाईँले यिनीहरूसँग त्यसै कुत्तेका दाना किन भन्थ्यो भन्नुहोस् त? यिनीहरूलाई कुन क्याटेगोरी राखेको छ त्यो त इन्डियन एम्बेसीको अहिले जुन कुरा आइराखेको छ त्यसैले थाहा हुन्छ, चाइनिजलाई थाहा नभएको होइन। यिनीहरू त तपाईँकामा रोज आउने जुन जोगी हुन्छ या माग्ने हुन्छ, यिनीहरू त त्यस्तै हो नि त। त्यो के अरे एम्बेसीमा त यिनीहरू त रोज जाने हो, सम्पर्कमा बस्ने हो, यिनीहरू बाहिरबाट सञ्चालित छन्, त्यसैले त देश डुबेको हो नि। अब दुःखको कुरा के हो भनेदेखि यो परिवर्तन आउनुपर्ने थियो 24 गते भाद्रमा, त्यो नआएको त्यसको एउटा यो रियाक्सन हो। अब यहाँ लुटपाट हुने भयो। अब हेर्नुहोस् न, सुनको भाउ
होइन, ज्यानै मार्ने धम्की आइसक्यो बस्नेतज्यू, यो घटनालाई चाहिँ सरकारले कसरी लिनु पर्ला? तपाईँले धेरै कुरा त भन्नुभएको छ, यसलाई टुङ्गाउँ पनि। अब प्रदीप अधिकारीले सुपारी दिएको विषय, 10 जना चाहिँ मुख्य मुख्य मान्छेहरूको हत्याको विषय, हत्या गर्ने विषय अब 6 दिन छ भन्ने विषय, यसलाई कसरी लिनुपर्छ?
5 दिन, म त आज एकजना अर्को भाइ आएको छु, 5 दिन मात्रै छ बाँकी भनेको थियो। अब 5 दिन पर्ख्यौँ न हामी। 36 वर्ष त यिनीहरूको अन्याय सहेको छ भने 5 दिन सहँदाखेरि के बिग्रेको छ र? अब जतिजनाको नाम लिएको छ, जतिजनाको नाम लिएको छ, एउटा दुर्गा बाहेक होइन, ऊ राजनीतिमा आइसकेपछि या आन्दोलनमा आइसकेपछि त्यसपछि त कुनै पनि प्रतिकूल किसिमको अपराध किसिमको काम त दुर्गाले गरेको त देखिएको त छैन।
तर यसलाई हल्का लिएर अप्रिय घटना घटिहाल्यो भने के होला? तर दुर्गाले पनि त्यो पार्टीमा जोडिएर अहिले व्यापारी भएर विभिन्न खालको चाहिँ गतिविधि गरेको, यो गरेको भन्ने त्यहाँ आरोप लगाइएको छ।
होइन, त्यस बेलाको पनि अहिलेसम्म भनौँ न, दुर्गाले आन्दोलन गरेको त 3 वर्षभन्दा बेसी भइसक्यो नि त।
दुर्गाको नाम पनि छ।
त्यस बेलासम्म यो ननिक्लिएको कुरा, अरूका त सबैको त भ्रष्टाचारका कुरा आइ नै राखेको छ। चाहे अब लोकमानजी त मेरै नाता पर्नुहुन्छ हगि, उहाँको जेठी दिदी मेरो आफ्नै काकी हो हगि, जेठी दिदी चाहिँ, त्यस कारणले म मामै भन्छु, उनीहरू पनि मलाई भान्जै भन्छ, मभन्दा कान्छो भए तापनि।
हो।
अझ भूपाल मानजीसँग हाम्रो रिलेसनै हो, उहाँको माइलो छोरो चाहिँ मेरो क्लास फ्रेन्ड हो, हामी सँगै। त्यस कारणले यिनीहरूको सबैको पास्टमा भ्रष्टाचार नभएको मान्छेहरू होइनन्। तर दुर्गाले ब्याङ्कको पैसा खाएको छ भने अहिलेसम्म त्यो केस लगाएको छैन, हो कि होइन? त्यो के अरे तिनकुने होइन, के भन्छन् त्यसलाई, तिनकुनेमा भएको जुन काण्ड हो त्यसमा होइन, त्यसमा पनि उसलाई फसाउन सकेका छैन, उसले गोली चलाएको होइन।
तिनकुने चैत्र 15 को।
अहिलेसम्म दुर्गालाई किन टार्गेट गर्यो त्यो चाहिँ मलाई थाहा छैन है। अब दुर्गा चाहिँ प्रदीपको पालोमा चाहिँ सुरु सुरुमा हुँदाखेरि भैरवा र पोखराको काण्ड हुँदाखेरि उनी ओलीसँग पनि नजिक थिए, प्रचण्डसँग पनि नजिक थिए। कहीँ त्यसैको चाहिँ रियाक्सन हो कि प्रदीपसँग त सम्पर्क भएको हुनसक्छ, किनभने ऊ त मार्सी भात खुवाउने मान्छे त हो नि, दुईवटा प्राइम मिनिस्टरलाई राखेर। यी सबै यो जति भ्रष्टाचार भएको छ प्रदीपकोमा सबै प्रधानमन्त्री, यी तिनटै प्रधानमन्त्री इन्भल्भ छन्।
अब अहिलेको पछिल्लो राजनैतिक घटनाक्रमको कुरा गरौँ। अहिले हेर्ने हो भने चर्चा भइराखेको छ कुलमान घिसिङको पार्टीको पनि। अब उहाँहरूले अस्ति राष्ट्रिय सभागृहमा एउटा बृहत कार्यक्रम गरेर पार्टीको घोषणा सभा पनि गर्नुभयो, जहाँ पार्टी केन्द्रीय सदस्य रिमा विश्वकर्मा नायिका कलाकार मोडल हुनुहुन्छ, उहाँले पनि दमदारै भाषण गरेको हामीले सुन्यौँ। यो कुलमान घिसिङको पार्टीको चर्चा बढी भइराखेको छ। कुलमान र बालेनलाई चाहिँ मिलाएको कुरा सुदन गुरुङ गर्दैछन्। अब कुलमान घिसिङको पार्टी र यो पार्टी एकता बालेनसँगको कुरालाई यहाँले कसरी हेर्नु भएको छ बस्नेतज्यू?
यिनीहरू फेसबुक र भावनामा आधारित पार्टीहरू हुन्, के अरे ग्राउन्डमा यिनीहरूको कुनै कनेक्सनै छैन होइन, भू राजनीतिसँग यिनीहरूको कुनै मतलब पनि छैन। चुनाव जब हुन्छ, किन सबैले सोचेको छ कि 20वटा सिट पहिलो चरणमा 20वटा सिट रवि लामिछानेले पाए, त्यस बेला यो व्यवस्थाको विरोधमा भोट पाएको हो नि त, 12 बुँदेको विरोधमा, यी पार्टीहरूको विरोधमा 20जना। यसपालि कसको विरोधमा भोट माग्ने उहाँहरूले? यो नयाँ पार्टीले कसको विरोधमा भोट माग्ने? अब विरोधमा यो कि त व्यवस्थाको विरोधमा भन्ने हो भनेदेखि त्यो 24 गते यिनीहरूले नै यिनीहरूकै कारणले दुर्गाको भिडियो त यी सबैलाई मुछेकै छ नि त, त्यसैले त 4 दिन 5 दिन छुनिनु पर्यो। त्यो भिडियो सही हो, वास्तव ओरिजिनल हो भनेर त गृहमन्त्रीले त स्वीकारिसके नि त, हो कि होइन? त यो सबै मुछेको छ।
कसको विरोधमा? यो सरकारको विरोधमा भनौँ भनेदेखि चुनावपछि यो सिद्धिने सरकार हो, यसको विरोध गर्नुपर्ने कारण छैन। 12 बुँदेको विरोध गर्ने हो भनेदेखि त्यही संविधान संरक्षण गर्न यिनीहरू चुनावमा भाग लिँदैछन्, परिवर्तन दिँदैनन् भन्ने कुरा देखिसक्यो। यिनीहरू र ओलीमा के फरक छ? यिनीहरूको त प्रतिद्वन्द्वी भनेको जनता देखियो, जनताको विरोधमा यिनीहरूले चुनाव लड्नुपर्छ। किनभने यिनीहरूले दिने जुन परिवर्तन हो त्यो त जनताले चाहेको त्यो चिज हो। त्यो 24 गते नदिएर अहिले 21 गते फागुनमा चाहिँ हामी परिवर्तन ल्याउँछौँ। परिवर्तन संशोधन त गर्नुपर्छ होला नि। कि त यिनीहरूले दुर्गाले भनेको जस्तो जन्म सङ्ग्रहमा जानु पर्यो र 21 गते एउटा पेपर राख्नु पर्यो ब्यालेट। म त भनिराखेको छु नि, मलाई एउटा खुसीको कुरा के भएको छ भने म सुरु दिनदेखि
हजुर।
सुशीला सरकार गठन के अरे शपथ ग्रहण गरेको भोलिपल्टदेखि मकामा जतिजना तपाईँहरू भाइहरू आउनु भएको छ, मैले यो 12 बुँदे सरकार हो, अब जन्म सङ्ग्रह नभइकन परिवर्तन हुँदैन भन्ने मान्छे म थिएँ। सुरु सुरुमा सबैले गाली गर्थे। अहिले त डाक्टर मिश्राहरू भए अरूहरू पनि जन्म सङ्ग्रहको कुरा गरिराखेका छन्। उसले त के अरे दुर्गाले त यो मेन पोइन्ट नै यो भनेर अहिले सरकारसँग कुरा गरिराखेका छन्। अब सायद भारतमा पनि यस विषयमा निकै चर्चा भएको छ, यसलाई सिरियसली लिएको छ जन्म सङ्ग्रह, किनभने भारतले यो 12 बुँदे फाल्न खोजेको, ओली फाल्न खोजेको, शेरबहादुर फाल्न खोजेको, प्रचण्ड यो तिनटै फाल्न खोजेको अघि त त्यो फेरि आयो त भारतलाई पनि अब अर्को आन्दोलन नगरिकन परिवर्तन गर्नु पर्यो भनेदेखि त जन्म सङ्ग्रह नै हो। चुनाव डिक्लेयर भएको छ, त्यसमा एउटा ब्यालेट पेपर हो। अब के अरे बङ्गलादेशमा त जन्म सङ्ग्रह डिक्लेयर गरेको छ भने नेपालमा नगर्ने भन्ने कुरा होइन। फेरि नेपालमा जन्म सङ्ग्रह कुनै नयाँ चिज होइन। राजा वीरेन्द्रलाई जसलाई यिनीहरू गाली गर्छन् उसैले गराएको हो जन्म सङ्ग्रह। त जन्म सङ्ग्रह नै यसको चाहिँ परिवर्तनको चाहिँ एउटा आधार हुन सक्छ भन्ने कुरा भइसकेपछि त जन्म सङ्ग्रहमा अहिले सबैको कुरा आएको छ, नभए यसलाई सिरियसली किन लिन्थे? सायद त्यही कुराले अहिले दिल्ली कुदेका पनि होलान्। अब भारतले पनि जन्म सङ्ग्रह ठिक भनेर सोचेको होला। अगर त्यो सोचेको छ भने दुर्गालाई केही अर्ती दिनलाई पनि बोलाएको हुनसक्छ, होइन? म त अहिले पनि जन्म सङ्ग्रहकै पक्षधर हुँ। जन्म सङ्ग्रह हुनुपर्छ। जन्म सङ्ग्रह डिक्लेयर गर्यो भने यिनीहरूले जनतालाई हराउँछन् कि भन्ने जुन त्रास छ, म नै प्रचार गर्न जान तयार छु। जति भ्याउँछु म प्रचार गर्न जान तयार छु, जनतालाई बुझाउन तयार छु। हिजोको के अरे सर्वदलीय जुन बैठक भयो त्यहाँ त कसैकोमा पनि बडी ल्याङ्ग्वेजले चाहिँ यिनीहरू चुनावपट्टि आकर्षित छैनन् भन्ने कुरा त देखिएको छ, हो कि होइन? सरकार तपाईँहरू वातावरण बनाउनुहोस् भन्छ, बनाउने काम त सरकारको हो नि त, होइन? पार्टीहरू तपाईँ बनाउनुहोस् भन्छ, यी दुइटै मिलेर चुनाव लड्नुपर्ने, वातावरण बनाउनु पर्ने, जनता तयार छैन, जनतामा जान कोही तयार छैन, जनताको माग पुरा गर्न कोही तयार छैन, अनि जनता कसरी यो चुनावप्रति आकर्षित हुन्छ? हुँदै हुँदैन नि। यहाँ चुरो कुरा के छ भने परिवर्तनको लक्षण तपाईँले ग्यारेन्टी नगरिकन चुनावमा जनता जाँदैन। यसपालि नो भोटको पनि सिस्टम पास गरेको छ भन्छ, त्यसमा जित्ने क्यान्डिडेट भन्दा नो भोट बेसी आइदियो भने त यो चुनावको के अर्थ हुन्छ? राजा ज्ञानेन्द्रले स्थानीय चुनाव गराएको होइन, त्यहाँ त जनतै गएन नि। यसपालि नो भोट छ, जनता गइदिन्छ, होइन? तपाईँ 30% भोटले तपाईँ सबैभन्दा बेसी भोट भएर तपाईँ जित्नुहुन्छ, तर 31%ले चाहिँ रिजेक्ट गरिदियो, नो भोटमा हालिदियो भने त बहुमतले तपाईँ जित्नुपर्ने, बहुमतले रद्द गरिदियो, रिजेक्ट गरिदियो नि त्यो। त्यस बेला यो सरकारले के भन्छ, यो पार्टीले के भन्छ, त्यस बेलामा कुलमानले के भन्लान्, रवि लामिछानेले के भन्ने, जम्मा समय 79को चुनाव र यो 82को चुनाव जमिन आसमानको फरक छ। त्यो व्यवस्था विरोधी थियो, यो व्यवस्था बचाउने चुनाव हुँदैछ। त्यस कारणले यहाँ चुनावप्रतिको आकर्षण छैन। यो त क्लियर कट कुरा छ नि।
भनेपछि अब एमालेको आफ्नै दाबी छ, नेपाली कम्युनिस्ट पार्टीको आफ्नै दाबी छ र एमाले अध्यक्षको त अब यो हामी सरकार ढाल्ने पनि होइन, चुनाव हामी पर्खिँदैछौँ, चुनावपछिको सरकार एमालेको हुन्छ। एमालेलाई महाभारतको अभिमन्युले जस्तै एक्लै पारेर आक्रमण गरिएको छ, तर चुनावमा धोबी घाट हानेर पछार्छौँ भनेर, धोबी पाट हानेर हामी पछार्छौँ भनेर एमाले अध्यक्ष भन्दैछ।
ए यी मूर्खहरूको कुरा नगर्नुहोस्। सबैले जम्मा चुनाव हुनु कता कता छ हगि। अस्ति 54% उनीहरूकै कार्यकर्ताले उनीहरूकै नेतृत्व छान्नेमा भाग नलिएपछि त्यो पार्टीको के हविगत, यो नेतृत्वको के हविगत? प्रचण्ड र उसले माधवले खाली कुर्सीलाई भाषण गर्नु पर्यो, जनताले ती रिजेक्ट गरिदिइसक्यो। अहिले त म के सुन्दैछु भनेदेखि गाउँ गाउँमा चाहिँ यिनीहरू तिनवटा पार्टीका नेता भोट माग्न आयो भने लखेट्ने भनेको छ। म त भन्दैछु नि 48 सालको चुनावमा जसरी राप्रपालाई यी कङ्ग्रेस र एमाले खेदेका थिए, त्यतिखेर माओवादी पार्टी त थिएन, हो कि होइन? यिनीहरूले खेदेको त मैले देखेको छु नि त, होइन? खेदाइ झन्डै मरेको त कमल थापा हो, पशुपति शमशेरहरू हुन्, यिनीहरू झन्डै मरेका थिए नि। त्यसको त साक्षी म पनि छु नि त, हो कि होइन? म पनि भोटर हो, म पनि प्रचार गर्न हिँडेको थिएँ। त्यो चिज दोहोरिन्छ भनेर त म त भन्दैछु त, त्यही डरले त यिनीहरू जाँदैन। त्यसैले पनि यहाँ यस्तै त्रास, अब फेरि माओवादीको जस्तो पहिलेको जस्तो एउटा आतङ्कवाद क्रिएट गर्ने स्थिति त छैन, तर खास खास मान्छे मार्न थाले भनेदेखि नै एउटा काठमाडौँ भ्यालीमा त्रास फैलाइदियो भनेदेखि त यी अलिकता धन सम्पत्ति हुने, अलिकता भ्रष्टाचार गरेका सबै लुक्न कर लाग्छ। त्यसपछि पनि सायद अलिकता वातावरण क्लियर हुन्छ कि, त्यो पनि हुनसक्छ। हरेक चिजको दुईटा पहलु हुन्छ नि त।
अबको चुनावमा चाहिँ के हुन्छ? आफ्नै दाबी जस्तो प्रचण्ड भन्दैछन् मधेसमा जस्तै अरू प्रदेशमा पनि एमाले बाहेकको समीकरण देखिनेछ, एमाले भित्रका क्रान्तिकारीहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा ल्याउन हामी वार्ता गर्दैछौँ भन्ने आफ्नो दाबी, एमालेको आफ्नै दाबी।
जन्मसङ्ग्रह भएन भनेदेखि यो चुनावै हुँदैन। दुर्गाले त गर्न दिन्न भनेको छ, म चाहिँ हुँदैन भन्छु, किनभने म त आन्दोलन गर्ने पनि होइन। दुर्गा त आन्दोलन गर्लान्, के के गर्लान् उनै जानु, तर चुनाव हुँदैन। किन हुँदैन भनेदेखि चुनाव भयो भने पनि नो भोटले जित्छ, नो भोटले जित्यो भने चाहिँ चुनाव जानु के छ। अहिले भर्खर हिजो मात्रै पुटिन फर्केको छ राति।
हो, अब म यो मोदी र पुटिनको भेटवार्ताको कुरामा जोडिहालेँ भनेछु। नरेन्द्र मोदीलाई भेट्न पुटिन भारत आए, नरेन्द्र मोदीले उनलाई गीता त्यसै गरी घोडा उपहार दिएर पनि पठाएका छन्, राम्रो चाहिँ स्वागत गरेका छन्। आज तकका पत्रकारले उनीसँग अन्तर्वार्ता लिएको विषय पनि बाहिर आएको छ पुटिनसँग। यो भेटले चाहिँ विश्व राजनीतिमा, नेपालको राजनीतिमा के फरक पार्छ?
हेर्नुहोस्, पहिले उपनिवेश भनेको जमिनमाथिको कब्जा, देशमाथिको कब्जा हुन्थ्यो। सेकेन्ड वर्ल्ड वारपछि आर्थिक उपनिवेशवाद भएको थियो, डलरले हामीलाई चेपेको थियो। त्यसैले त ट्रम्प बौलाएर जे पनि गर्न लाग्थ्यो, डरले मान्छेले मान्थे। ट्रम्पको टेरिफको डर नमान्ने एउटा भारत र रसिया हो, हो कि होइन? त्यो त ठिक छ, दुइटै आइसके। हिजो पुटिन र मोदीले त्यहाँ जुन भारतीय राष्ट्रपतिले दिएको रात्रिभोजमा के भनेको छ भने अब दुनियाँको सबै समस्यामा भारत र रुसले संयुक्त फेस गर्नेछ, प्रतिवाद गर्नेछ या त्यसलाई हराउनेछ, परास्त गर्ने भनेको छ। त्यहाँ 19वटा विषयमा एग्रिमेन्ट भएको छ, त्यसमध्येमा दुई तिनवटा ठुल्ठुला छन्, त्यहाँ सबै विषय ऊ भएको छ। एउटा छ तपाईँको रेसिप्रोकल लजिस्टिक सपोर्ट भन्ने छ, अन डिफेन्स भनेको छ। त्यसको अर्थ के हो भने भारतको सैनिक रसियामा गएर बेस बनाउन पाउने, उनीहरूले बेस पाउने, उनीहरूका एयरफोर्सका प्लेनहरूले ल्यान्ड गर्न पाउने, उनीहरूका चाहिँ पनडुब्बीहरूले चाहिँ त्यहाँको चाहिँ बन्दरगाहमा चाहिँ डक गर्न पाउने, त्यहाँबाट चाहिँ उनीहरूका लजिस्टिक सपोर्टहरू जे जे छ त्यो युज गर्न पाउने, एक प्रकारको भारत र चाइना रसियाको सेनाको मिलावट भएको छ।
हेर्नुहोस्, एकअर्कासँग मिलेर लड्ने भनेको छ। अर्को चिज के भनेको छ भने कनेक्टिभिटी फ्री गर्ने भनेको छ। त्यसमा 31 लाख भारतीय स्किल्ड लेबर र टेक्निकल मान्छेहरू, साइन्टिस्टदेखि लिएर तपाईँको उद्योग चलाउने स्किल लेबरहरू, चाहे ड्राइभरहरू, मिसिन चलाउने भनौँ न, त्यसको बाटो खुलेको छ। अहिले नर्थ सीबाट उताबाट युरोप हुँदै यहाँ चाहिँ तपाईँको नयाँ रुट, उसले चाइना छुनै नपर्ने, एसिया आउनै नपर्ने, उताबाट युरोपको चाहिँ नर्थ सीबाट चाहिँ चेन्नईमा चाहिँ उनीहरूको नयाँ रुट, बिजनेस रुट निकालेको छ। त्यसमा चाइना र भारत के रुस र भारतको एकलौटी कसैको पनि त्यहाँ रुकावट हुँदैन, फ्री ट्रेड छ। भारतमा मेड इन इन्डिया टेक्नोलोजी र र मेटेरियल दुइटैको, के अरे रसियाको र मेटेरियल छ, त्यहाँको सबैभन्दा बेसी ल्यान्ड जमिन रसियाको छ। भारतीयहरू गएर त्यसलाई कल्टिभेट गर्ने भए, त्यहाँका उद्योग चलाइदिने भए, त्यहाँको अरू चिज गरिदिने भए। जसरी अमेरिका पनि विदेशबाट बसेका मान्छेहरूले अमेरिका बनेको हो नि, अमेरिकनको लोकल रेड इन्डियनले त अमेरिका बनेको त होइन। त्यस किसिमको मेल भएको छ र उसलाई खास ठाडै जवाब दिएको छ के अरे ट्रम्पलाई, हामी तेल निर्बाध रूपले हाम्रो तेलको आवत जावत हुन्छ भनेको छ। तिमी जेसुकै गर हामीलाई मतलब छैन भनेको छ। हामी अब आफ्नो लोकल करेन्सीले गर्छौँ, हामी स्विफ्ट सिस्टमको बदलामा युपिआई गर्छौँ, आफ्नो करेन्सीमा गर्नेपछि डलरको उपनिवेशबाट दुनियाँ मुक्त भएको छ। अब दुनियाँले यी गरिब देशहरू आफ्नो स्वतन्त्रतामा आफ्नो खुट्टामा उभिन नसक्ने देशहरूले आजादी पाएको छ हिजोदेखि हेर्नुहोस्। र यो चिज तपाईँको युरोपका मेन पेपर्सहरू वासिङटन टाइममा अब भारतले मात्रै युक्रेनको लडाइँ बन्द गराउन सक्छ र भारतले पहल लिनुपर्छ, त्यसबाट चाहिँ अब दुनियाँमा शान्ति र प्रगति हुन्छ भनेको छ। अरू मेन चिज जस्तो ग्लोबल वार्मिङ अनि आतङ्कवाद, ड्रग्स, यसको संयुक्त रूपले हामी सामना गर्छौँ भनेको छ। अर्को चिज G20ले भनेको हरेक देश स्वतन्त्र हुन्छ, कसैको दबाबमा हुँदैन। त्यसको लागि उनीहरूलाई 5वटा बेसिक चिजमा आत्मनिर्भर गराउनको लागि अब सारा शक्ति लाग्छ। त्यो भनेको खान, लाउन, बस्न, पढ्न र शिक्षा र स्वास्थ्य, त्यसमा आत्मनिर्भर गर्ने नयाँ यो समीकरणको मेन उद्देश्य त्यो। कसैलाई दबाएर राख्दैन, कसैलाई तपाईँको चाहिँ डलरको उसमा पन्जामा राख्दैन। तपाईँको यो जुन यो internet system, digital system world छ, त्यसको चाहिँ गुलाम बनाउँदैन, सबैको फ्री हुन्छ। कसैको डाटाहरू आफ्नो देशको आफैले राख्न पाउने अहिले नयाँ वर्ल्ड अर्डर आएको छ। त्यस्तोमा यी फुच्चे खेल खेल्दैछन् हाम्रा यी नेताहरू। हामीहरू दुईटा यो जायन्ट देशहरूसँग टाँसिएका छौँ, हामीले नचाहेर पनि हामीलाई उनीहरूले तानेर लान्छन्। त्यस बेलामा नेपालमा शान्ति र स्थिरता ल्याउनको लागि जुन चिज मोदीले यो सरकारलाई भनेको थियो, सुशीलालाई चाहिँ शुभकामना दिँदाखेरि अटल समर्थन छ भनेको थियो, त्यो कुनै हालतमा पनि हामी कायम गर्छौँ भनेको थियो। चाइनालाई त्यसले इन्डोर्स गरेको थियो। हिजो BRC भन्छन्, भारत रसिया चाइनाको यो नयाँ समीकरणले नेपालमा त्यो चिज गराउँछ। नेपाल अरू देश जस्तो त होइन, हामी बिचमा छौँ, त्यस कारणले यो गराउँछ। चेन्ज त्यहीँबाट आउँदैछ। यी भूषणाको कुरा गरेर केही मतलब छैन।
हजुर, अब नेपालको राजनीतिमा एउटा विषय अहिले बडो तातिराखेको छ कि भन्नेछु। यता पार्टी खोल्ने, कुलमान घिसिङ पार्टी खोलेर एकताको कुराहरू छ, बालेन शाहसँग उनको एकता भयो भन्ने कुरा छ। अहिले धेरैजसो चाहिँ काङ्ग्रेसका नेताको पनि जस्तो डाक्टर सुनिल शर्माको ध्यान पनि रवि लामिछानेतिर देखिन्छ। उहाँ रवि लामिछानेलाई भेट्न पनि जानुभयो, टेलिभिजन अन्तर्वार्तामा आएर पनि रवि लामिछानेलाई अन्याय भएको हो, उनलाई कति रकम उस गर्नुपर्ने हो, के जिम्मा लिनुपर्ने हो, म तयार छु पनि भन्दैछन्। त्यति मात्र नभएर कलाकार, पत्रकार, पनि अहिले नक्खु कारागारमा, अब सुदन गुरुङसम्म पनि रवि लामिछानेलाई निकाल्न पर्यो, भेट्न जानु पर्यो भने नक्खु कारागारमा पुगिराखेका छन्। अब सबैको ध्यान अहिले नक्खु कारागारतिर भइराखेको छ, यसको कारण के हो?
हेर्नुहोस् है, यो सरकार बन्दाखेरि त्योभन्दा पहिले ट्रम्पले एकपल्ट यो फ्रडहरूको कन्ट्री हो, यिनीहरूले फ्रड गरेर यहाँ राजनीति स्थापित गरेको छ भनेर भनेको थियो कि थिएन? त्यस बेला कस्ता कस्ताको नाम आयो, एनजिओलाई हामी फिनान्स गर्दैनौँ भन्ने बित्तिकै कस्ता कस्ता मान्छेका नाम आए होइन। एनजिओहरू भनेको तपाईँको अमेरिकनहरूबाट, वेस्टर्न वर्ल्डबाटै सञ्चालित हो। भारतले त एनजिओ खोलेको छैन यहाँ होइन, आइएनजिओ खोलेको छैन र चाइनाले खोलेको छैन, हो कि होइन? यो एनजिओहरूको सरकार हो। अब के भयो भन्नुहुन्छ भने यो हिजो भएको नयाँ समीकरण त त्यो त अमेरिकन डोमिनेन्सको अगेन्स्टमा हो नि त, त्यो त मैले भनिराख्नु परेन। त्यो उनीहरूले पहिले बालेनको नाम आयो, बालेनको नाम भजेन, हेर्नुहोस्। सुशीलाको नाम आयो, सुशीलाको नाम भजेन। कुलमानको नाम आयो, कुलमानको नाम भजेन। अब के अरे रवि लामिछानेको नाम भज्छ कि भनेर उनीहरूले राखेको हो। तर के छ भनेदेखि अब कुनै चिज पनि छिप्दैन क्या अहिले तपाईँहरूबाट, जनताबाट पनि छिप्दैन। अब यो हामीले अहिले लिएको अन्तर्वार्ता जुन वार्तालाप भइराखेको छ, जुन विश्लेषणमा हामीले गरिराखेका छौँ, त्यो विश्लेषण केही नभए 5, 10, 20 हजार मान्छेले त सुन्छन्। राति सुन्ने बेलामा अहिले मोबाइल नभएको मान्छे छैन, मोबाइल भएको मान्छेले एउटा न एउटा राति सुत्ने बेलामा या निन्द्रा खुल्ने बेलामा युट्युब हेरि नै राखेको छ। किनभने अहिले युट्युबबाट नै दुनियाँको वरिपरि, आफ्नो वरिपरि के भइराखेको छ त्यो थाहा हुन्छ। त्यति मात्रै होइन, कुन चिज महँगो भयो, कुन चिज सस्तो भयो, हामीलाई केमा डर छ, अब आज कसले सुपारी दियो, नभए यो कुनै चर्चाको विषय हुन्थ्यो पहिलेको मिडियामा, त्यो मिडिया हेर्थ्यो कसले? आज किन तपाईँ सुपारीको र प्रदीप अधिकारीको कुरा गर्नुहुन्छ? किनभने सबैलाई इन्ट्रेस्ट छ, सबैलाई इन्ट्रेस्ट हुँदाखेरि हाम्रो च्यानल पनि चल्छ, हो कि होइन महेश भाइ?
हो।
अनि तपाईँहरूले नै पढाइराख्नु भएको छ, सिकाइराख्नु भएको छ। अब पिएचडी गर्नु पर्दैन, तपाईँले नेपाली बुझ्नुभयो भनेर भने तपाईँ पिएचडी बराबर हो। हेर्नुहोस्, मैले सुन्दा बुझ्दाखेरि त्यसकारण पनि तपाईँ लुकाउन सक्नुहुन्न। अनि सबै चिज तपाईँहरूले भित्र राखिसकेपछि सबैभन्दा जान्ने जनता छ। किनभने खुकुरीको मार त त्यो अचानकलाई मात्रै थाहा हुन्छ, हो कि होइन? हाम्रो त भनाइ नै छ। यो सरकार, यो व्यवस्था 12 बुँदेले गरेको अन्याय अत्याचार, यी यो एनजिओ आइएनजिओले हामीहरूलाई के गरेको छ, कसरी गरेको छ, किन हाम्रो के अरे सभ्यता, आस्था, संस्कृतिलाई चाहिँ तोडफोड गरेर प्रहार गरेको छ। जुन देशको सिटिङ प्राइम मिनिस्टरले 3 दिन सोल्टीमा बसेर होली वाइन खान्छ, त्यसले म धर्मनिरपेक्ष भन्न मिल्छ? त्यस्तो उल्टो गङ्गा बग्ने देश हो यो। यसको चाहिँ पर्दाफास भएको छ। त्यहाँ जतिजना गएका छन्, अब अहिले भन्छन् सबै छोडाउन गएको, कोही पनि छोडाउन गएको होइन।
हजुर।
त्यो के हो भनेदेखि त्यो आफ्नो मालिकको, म सुनिल शर्मा चाहिँ किन गयो, मैले एउटा पहिले नै एउटा कुन चाहिँ तपाईँको च्यानल हो कि कसको च्यानलमा भने,
सुनिल शर्माले धेरै बयान गरिराखेका छन् रवि लामिछानेको नि टेलिभिजन अन्तर्वार्ता ऋषि धमलासँग गएर पनि त्यस्तै प्रशंसा गरेका छन् रवि लामिछानेको। रवि लामिछानेलाई भित्र राखेर त्यो चुनाव कालो चुनाव हुन्छ, कालो दिन हुन्छ भनेर भनिराखेका छन्।
उनले भाग नलिनु नि, उनले भाग रवि लामिछाने जेलैबाट चुनाव लड्छ। तपाईँ भन्नुहोस् न, 3 पल्ट पेशी सारेको कसले हो? सरकारले हो? मैले न्युजमा सुन्दाखेरि त उनैका वकिलले हो। उसैलाई त्यो जुन विदेशी शक्तिले जुन अहिले यहाँ खेलिराखेको छ, उसलाई जेलमा नराखेदेखि त उसको सिम्पेथी त हुँदै हुँदैन नि। अनि जतिजना गएर त्यहाँ गएर कुरा गरेका छन् रवि लामिछानेको विषयमा, उनीहरू त्यही शक्तिबाट सञ्चालित छन्। अब सुनिल किन गए त्यो मलाई पनि आश्चर्य लाग्छ। अघि अब के थाहा, अब यहाँ जस्तो अहिले दुर्गालाई मार्न सुपारी दियो, अब सुनिलको पास्ट के हो मलाई थाहा छैन, अलिअलि सुनेको मात्रै हो।
कि सुनिल काङ्ग्रेस छाडेर राजसभा जाने सङ्केत त होइन यो?
त्यो गए हुन्छ, गए हुन्छ। किनभने अब दुई किसिमको यहाँ ध्रुवीकरण हुन्छ हेर्नुहोस् राजनीति। एउटा एनजिओ र अमेरिकन शक्ति र त्यो अमेरिकन शक्तिसँग डिप स्टेट होइन, क्रिस्चियन, मुस्लिम, कट्टर मुस्लिम, आतङ्कवादी, बिचौलिया र भारतीय विपक्षी दल भनेको कङ्ग्रेस I, RJD, SP होइन, उसको आप पार्टी, अनि डिएमके, अनि ममताको तृणमूल, त्यहाँका कम्युनिस्ट, त्यतैपट्टि सुनिल गएका छन् कि कसो त्यो चाहिँ मलाई थाहा छैन अघि। अगर त्यो हो भने त्यो दुर्भाग्य हो होइन, त्यस्ता मान्छेले कङ्ग्रेसमा बस्नु हुँदैन मलाई सोध्नुहुन्छ भने। अब कङ्ग्रेसको महाअधिवेशन नै यो दुईटा शक्तिको बिचमा हुन्छ, भू राजनीति त्यहाँ देख्न पाउनुहुन्छ कि 12 बुँदेकोलाई र अमेरिकन प्रभावमा पर्ने एनजिओहरूसँग सम्पर्क भएको एउटा गुट हुन्छ, एउटा अहिलेको नयाँ भू राजनीतिमा जुन नयाँ समीकरण भएको छ, जो शान्ति र स्थिरता ल्याउन खोज्छ त्यसको चुनाव हुन्छ। त्यहाँ को लड्छ त्यो भोलि अहिले गगन लड्छु भन्दैछ, अहिले शेखर लड्छु भन्दैछन्, यिनीहरू नलडेर त्यो कुन परिस्थिति हुन्छ, कसलाई उठाउँदाखेरि त्यो शक्तिहरूले हुन्छ, त्यो शक्तिको क्यान्डिडेट हुन्छ, त्यहाँ कङ्ग्रेसको क्यान्डिडेट त हुँदै हुँदैन नि।
त्यो त काङ्ग्रेसभित्र त राजा ल्याउने स्वर एउटा उठिराखेको छ, अहिले जिल्लाका सभापति पनि राजामा छन्। अब काङ्ग्रेसमा नेतृत्व को आउने? अब गगन थापाको दाबी छ, पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, अब तिनजना चाहिँ सभापतिको लागि अब प्रतिस्पर्धामा आउँदै हुनुहुन्छ। काङ्ग्रेसभित्र के हुन्छ?
अब मैले भनिहालेँ नि, मान्छेको नाम गौण छ, शक्तिको नाम मेन हो क्या। यहाँ स्थिरता र शान्ति ल्याउने शक्तिको क्यान्डिडेट को हुन्छ होइन, र यहाँ यो 12 बुँदे र एनजिओको सरकार चलाउने शक्ति को हुन्छ, त्यो क्लियर छ नि। अहिले यो नखुको चिजै यही हो नि। म त त्यो मान्छे हुँ, जब के अरे रवि लामिछानेले पहिलोपल्ट 79को चुनावपछि पहिलो मन्त्रीमण्डल प्रचण्डले बनाउँदा गृहमन्त्री हुँदाखेरि यो मान्छेले हामी 3 करोड नेपालीलाई धोका दियो भन्ने मान्छे म हुँ अघि। त्यस कारणले मेरो कुरा त क्लियर छ, म यो एनजिओको सरकार, विदेशीकोबाट चल्ने सरकारको पक्षमा म छैन। नेपालमा शान्ति र स्थिरता आयो भने नेपालीले चलाउन सक्छ, हामीले नै चलाउने हो। त्यो जमाना गयो। अहिलेको नयाँ वर्ल्ड अर्डरले जब अरू सबै देशलाई चाहिँ स्वतन्त्र भएर आफ्नो खुट्टामा उभिएर फ्री भएर देश चलाऊ भन्दैछ, जनताको लागि गर भन्दैछ भने नेपाल त्यसबाट अछुतो रहन्छ। त्यस्ता मान्छे हट्छन्, त्यस्ता मान्छेले कङ्ग्रेसमा नेतृत्व पाउँदैन। यति नै भनौँ, योभन्दा बेसी नभनौँ।
अब अन्त्यमा चाहिँ छोटोमा भनिदिनु होला, प्रधानमन्त्री सुशीला कार्कीले भदौ 24 को विध्वंसकारी को को थिए खोजी हुँदैछ, आगजनी गर्ने बानी भयो भने भोलि जो कोहीले जो कसैलाई जलाउन सक्ने चिन्ता भयो भन्दै हुनुहुन्छ। जेनजीको बलमा प्रधानमन्त्री बन्नुभएको सुशीला कार्कीले। देशमा फागुन 21 मा चुनाव भनिएको छ, देशमा अब के होला भन्नेज्यू अन्त्यमा के भन्नुहुन्छ देशको?
फागुन अब हेर्नुहोस्, अब यो सरकार अब राम्रो पक्ष भन्नुहोस् नराम्रो पक्ष भन्नुहोस्, त्यो 24 गतेको घटनाको उपज हो, हो कि होइन? अब त्यो नेपाल र नेपालीको हितमा यो सरकारले चलाउन सकेका छैन, लगाउन सकेका छैन, त्यो कुरा स्पष्ट छ। 12 बुँदेकै सरकार हो, उहाँ आफैले भनिसक्नु भएको छ। मुद्दामा पनि राष्ट्रपतिले कार्यालयले जवाब पनि त्यही दिएको छ, ओलीको सिफारिसमा सरकार बनेको भन्ने कुरा त्यो भएको छ, नेताहरूले आफ्नै मुखले भनेका छन्। त्यसकारण यो के हो, यो स्पष्ट छ है। सुशीलाजीले के गर्न सक्नुहुन्न, 21 गतेको चुनाव हुनुभन्दा पहिले नै जनमतसङ्ग्रह मेरो विचारमा अहिलेको नयाँ भू राजनीतिले यहाँ जनमतसङ्ग्रहमा सायद पर्सि 22 गते सुशीलाजीलाई नै डिक्लेयर गर्न सक्नुहुन्छ होला, सर्वपक्षीय मिटिङ बोलाएर जनमतसङ्ग्रह घोषणा गरेर 21 गतेको चुनाव हुन्छ, त्योभन्दा अर्को उपाय छैन।
हस्, समय र संवादको लागि धन्यवाद छ भन्ने।
धन्यवाद।